लागि चाहिँ घुम्नै आउने सिजन हो यो चाहिँ होइन। बवाल बवाल दामी छ होइन। अब पोखरा आइसकेपछि तपाईँहरूले अलिक चिसो चिसो मौसमहरू भेट्न सक्नुहुनेछ। अलिअलि चिसो छ अलिकति। अहिले चाहिँ म ठ्याक्कै कहाँनिर छु भन्दा हाम्रो यो पोखराको यो के भन्छ स्टेडियम छ नि, त्यो साइडमा छु होइन। अनि बाटोहरू त अलिक भर्खरै बनाउन छ, टन्नै बाटोहरू यहाँदेखि इम्प्रुभ गर्न छ होइन। अब पोखरा भनिसके सबैलाई थाहा छ, एकदमै रमाइलो छ होइन। यहाँबाट चाहिँ दामी दामी भ्यूहरू देख्न सकिन्छ। म त्यसैको भ्यू आज चाहिँ हेर्न जाँदैछु होइन। यतापट्टि हिमालको साइडतिर यस्तो बबाल भ्यू आउँछ, त्यो साइडको म भ्यू खिच्न जाँदैछु। म चाहिँ अहिले हिँडेको भनेको चाहिँ हेम्जाको त्यो रोड, त्यो त्यहाँबाट बबाल दामी देखिन्छ कि बिहानको हिमाल सँगसँगैको बाटोको यस्तो बबाल दामी देखिन्छ। सो त्यही भएर म त्यही हेम्जा भन्ने ठाउँ जाँदैछु होइन। म चाहिँ नाम अघिदेखि नाम बिर्सिरहेको थिएँ, त्यही हेम्जा नै हुनुपर्छ सायद। अनि यहाँ त अगाडि हामी चाहिँ जिरोबाट चाहिँ हामी भित्र छिर्ने भन्ने कुरा थाहा थियो। पहिला म घान्द्रुक जाँदा नि म त्यो जिरोबाटै छिरेको थिएँ, त्यही भएर म चाहिँ जिरोतिर जाँदैछु। अनि यो हाम्रो अहिले चाहिँ सिर्जना चोक, मेरो अगाडिपट्टिको चाहिँ सायद 0 किलोमिटर हुनुपर्छ। जिरोबाट हामी चाहिँ राइट गयो भने चाहिँ हामी हेम्जाको बाटोतिर जान सकिन्छ होला। बवाल दामी भ्यू देखिरहेको छ कि मलाई त्यो हेर्न आत्तु भइरहेको। म चाहिँ 0 किलोमिटरको चोकमा आइसकेँ। यो चाहिँ हाम्रो जिरोको चोक भइहाल्यो। यो 0 किलोमिटर भनेकोलाई अब maybe centre of the Pokhara भनेको जिरो भनेको कि I don't know होइन। अब म चाहिँ अब यहाँबाट राइट जानुपर्ने हुन्छ है। यहाँबाट राइट गइसकेपछि म चाहिँ हेम्जा, यो बबाल दामी देखिन्छ कि। पोखरामा पनि अन्डरग्राउन्ड गर्दैछ क्या पाइपलाइनहरू चाहिँ। फाइनल्ली म चाहिँ खास यो भ्यू चाहिँ बबाल हेर्न मन थियो कि होइन, कस्तो देखिरहेछ होइन, लाइक एन्ड कमेन्ट गर्न सक्नुहुन्छ। यो भ्यू चाहिँ खतरा देखिरहेछ कि, एकदम बबाल देखिरहेछ। मलाई चाहिँ मेन पारिपट्टिको भ्यू छ नि, त्यो मलाई कतिखेर क्याप्चर गरौँ भइरहेको थियो कि होइन। यस्तो दामी देखिरहेछ पारीको। अब पोखरालाई सबैलाई थाहा छ नि त, पोखरा भनेको सुन्दरको रानी हो कि होइन। बाटोहरूको कुरा गऱ्यो भने बबाल दामी छ, बिहान बिहान छ होइन। बिहान बिहानमा यतिको भ्यू त मस्त हुनु पऱ्यो। यो भ्यू चाहिँ हेर्नको लागि कृपया बिहान पख आयो भने चाहिँ एकदम सजिलो हुनेवाला छ, किनभने बिहानमा आयो भने चाहिँ यो सर्र हिमालहरू छन् अगाडिपट्टि देखिरहेको छ नि त, त्यो हिमाल मजाले देख्न सकिन्छ कि। अहिले यो हेम्जाको बाटोनिरको भ्यू चाहिँ यस्तो बबाल दामी देखिन्छ। म धेरैजनाको त्यहाँ भिडियोहरू देखिरहेको छु, सो त्यही भएर म त्यहाँ क्याप्चर गर्न जाँदैछु। त्यहाँ जानलाई अलि टाढै नै पर्छ जस्तो लागिरह होइन, पोखरादेखि अलि अगाडि नै पर्छ जस्तो लागिरह, 10-12 किलोमिटर अगाडि भित्र पर्छ जस्तो लागिरहेछ। अनि वाह वाह रे वाह, बबाल दामी देखिन्छ त है। यतिको भ्यू चाहिँ पोखरामा त हुनु पऱ्यो नि। यो यतिको भ्यू पोखरामा भएन भने त फेरि पोखरा आएको मस्तै हुँदैन नि। बिन्दास छ कि पोखराका मान्छेहरूलाई मस्त, जता हेऱ्यो रमाइलो रमाइलो, जता हेऱ्यो रमाइलो रमाइलो छ कि यतापट्टि यस्तो बबाल रमाइलो हुन्छ नि यहाँ आइसकेपछि। यदि कसैलाई चाहिँ बागलुङ जानु छ भने चाहिँ बागलुङ सुषमा बम्लीजङ हाल्न जानु छ भने यही बाटो जान सकिन्छ है। अनि घान्द्रुक जान पनि यही बाटो जान सकिन्छ, हामी सबै यही बाटो नै जाने हो होइन। अनि अब यता बागलुङ निक्लिसकेपछि ढोरपाटन जानु छ भने कसैलाई ढोरपाटन पनि यही बाटो नै पुगिन्छ होइन। अनि त्यसपछि हामी कोही मुस्ताङ जानु छ भने पनि यही बाटो जान सकिन्छ होइन। यो बाटो चाहिँ बबाल दामी लाग्यो मलाई। हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प जानु पऱ्यो भने पनि यहीबाटै हो। यहाँ अगाडिपट्टि देख्दा हाम्रो अन्नपूर्ण नै होला सायद है। एबिसी ट्रेक जानु पऱ्यो भने पनि सायद घान्द्रुक त पुग्नै पर्छ जस्तो लागिरहेको छ। अनि अर्को साइडबाट पनि जान सकिन्छ एबिसी ट्रेक, दुईतिर नर्थ र साउथतिर छ, दुईतिर छ होला सायद मेबी है। अनि हाम्रो माछापुच्छ्रे पनि सेम त्यही भइहाल्यो। नाइस भ्यू, नाइस, बवाल दामी रहेछ नि त। मेरो दिल छ पोखरामा। मलाई त कस्तो त्यही पारीकै होइन, हिँड्दै पनि म ठ्याक्क पुग्छ होला कि, एक दिनमा पुग्छ जस्तो फिल हुन्छ हो मलाई त्यहाँ पारीसम्म पुग्न लागि त होइन।
त्यहीँनिर पारी देख्छ। योभन्दा पनि यतापट्टिको माछापुच्छ्रेको साइडको त एकदमै नजिक देखिरहेछ कि, यतापट्टि माछापुच्छ्रेको यो माछापुच्छ्रे हिमाल देखिरहेछ नि त, यो साइड चाहिँ एकदमै नजिक देखिरहेछ कि। यताबाट अलिक बल्ल अलिक टाढा टाढा देखिरहेछ होइन, उतापट्टि त यस्तो नजिक देखिरहेछ नि, त्यही हो कि एक पाइलामै पुग्छ कि जस्तो पनि भइरहेछ कि त्यहाँ साइड यस्तो नजिक देखिरहेछ होइन। अहिले चाहिँ म ठ्याक्क पोखराको यो बिन्दावासिनी भन्ने ठाउँमा आइसकेँ। अनि म चाहिँ खास हिँडेको चाहिँ हेम्जाको लागि हिँडेको, अगाडिपट्टि हेम्जा रोड त बबाल दामी बनाएको छ, त्यही हेर्न जान खोजिरहेको छु अहिले चाहिँ। यो चाहिँ हाम्रो बिन्दावासिनी, यिनी सबै मुक्तिनाथ जोमसोम, आजभोलि त मुक्तिनाथ जोमसोम जानको लागि पनि एकदम लो कस्ट छ क्या, एकदम लो कस्ट छ होइन। तपाईँले यदि खाएर, अब मैले भिडियो अहिले कन्टिन्यू त्यही नै हालिरहेको छु नि त, तपाईँ यदि गएर होइन पेट्रोल खर्च र खाएर बसेर मात्रै फिर्ता हुनुहुन्छ भने तपाईँ कतिमा त्यहाँ गएर आउन सक्नुहुन्छ भन्दाखेरि यहाँबाट तपाईँ पोखराबाट त म एकै दिनमा उहीँ जोमसोमै पुग्नुहुन्छ भन्ने त म ग्यारेन्टी भन्दिनँ, तर बिहानै जानु भने हुन्छ। तर मेरो एक्सपिरियन्सको आधारमा भन्ने हो भने मेरो फर्स्ट डे खाना भयो 200 रुपियाँ, अनि वहाँ गएर बसेको 500 रुपियाँ, 700 रुपियाँ, खानाको 300 रुपियाँ गरेर कति भयो, 1000 रुपियाँ। मामतुली 2500को खाना बस्ने गऱ्यो त 5000 भयो त एकजना त इनफ फर्केर आउनु पाउँदो रहेछ है। ल साथीहरू, यो चाहिँ हरिचोक, पोखराको हरिचोक भन्ने ठाउँमा आइसकेको रहेछ होइन। म त कति हिँड्दै हिँड्दै अलिक टाढै पुगिदिनु जस्तो फिल भयो है। ल यहाँ साथीहरू टुरका लागि रेडी भएर जाँदै हुनुहुन्छ। यो बाटो साथी म पहिला आउँदाखेरि यो पिच भएको थिएन जस्तो लागिरहेको छ, अहिले चाहिँ पिच भएछ, बवाल दामी देखिरहेको छ। सबतिरको बाटो बवाल भइरहेको रहेछ त होइन। पोखराको अहिले सबैतिर बाटोहरू बनाउँदैछ क्या। म पहिला आजभन्दा 4 वर्ष अगाडि यही बाटो हुँदै चाहिँ हामी घान्द्रुक गएको थियौँ क्या होइन। अनि घान्द्रुक बागलुङतिर गएको थियो, त्यति बेला म आएको थिएँ नि त। सो त्यही भएर म यो बाटो चाहिँ पहिला यस्तो थिएन भन्ने कुरा लागेको थियो होइन। यस्तो हिमालै हिमाल हिमालै हिमाल छ क्या, के गर्नु, त्यहाँ पारी जानसम्म त हुन्थ्यो तर बजेटले समात्दैन त्यहाँ पुग्नको लागि चाहिँ। सो सरी, पिच गरे जस्तो लागिरहेको यो बाटो चाहिँ। यस्तो दामी दामी छ कि पोखराको नियर नियर पोइन्ट एकदमै नजिक नजिकमा के नि के हुन्छ भन्दाखेरि बाटो चाहिँ एकदम दामी छ क्या। यो बाटो हामी चाहिँ पहिला कहाँ हो यार, यो बाटो त म पहिला हिँडे जस्तो हिँडे जस्तो फिल भइरहेको त। हेम्जाको बाटो, यो बाटो त म कहिलेकाहीँ हिँडे जस्तो लागिरहेको, बबालै हिँडेछ, दामी दामी। म चाहिँ अहिले हेम्जा जाँदैछु। यो बिच बाटोमा माथिदेखि अझै नियर देखिरहेको छ यो हिमाल चाहिँ। म चाहिँ त्यो बाटोहरूमा सुट गर्न जाँदैछु, बवाल दामी देखिन्छ है त्यहाँबाट भ्यू चाहिँ। अनि अगाडिबाट पनि बवाल दामी देखिन्छ। अनि मलाई जसले मलाई फेसबुकमा फलो गरेको छैन, फेसबुकमा फलो गर्न सक्नुहुनेछ। पहिला आउँदा यो बाटो पुरै अफरोडै अफरोड थियो त यार, अहिले त झन् पिच सिच बनाएको रहेछ होइन, अनि अलिक राम्रो भएको रहेछ अहिलेको बाटो चाहिँ। जस मामाले चाहिँ बिहानै बिहानै चेकिङ हान्नुभएको रहेछ होइन। I hope हुन त मलाई हामी यस्तो ठुलो गाडीहरूलाई चेक गरे जस्तो लागिरहेको, सानो गाडीलाई त के चेक गर्नु, बिहानै बिहानै मर्निङ मर्निङ टाइममा त्यस मामाहरूलाई गाह्रो छ, गाह्रो छ। बबाल ठुलो बाटो बनाएछ नि त, ओ my God, view पनि यस्तो बबाल दामी भ्यू देखिरहेको छ है। फाइनल्ली साथीहरू म चाहिँ भनेको डेस्टिनेसनमा आइसकेँ। यो चाहिँ हाम्रो पोखराको हेम्जा हो होइन। यो यस्तो बबाल दामी भ्यू देखिन्छ, यस्तो बबाल थियो नि पहिला चाहिँ, यस्तो बबाल दामी थियो, अहिले पनि बबालै दामी भएको रहेछ बाटो चाहिँ, यस्तो दामी छ नि। यो चाहिँ याम्दी भन्ने ठाउँ रहेछ, खास याम्दी हो कि हेम्जा हो, हेम्जा नै भन्दो रहेछ यो ठाउँको बाटो चाहिँ। यस्तो बबाल दामी पारीको भ्यू चाहिँ यस्तो बबाल देखेछ नि। यो भ्यू चाहिँ पोखरामा आइसी छुटाउनु हुँदैन साथीहरू। अब यहाँ चाहिँ हामी अहिले हामी देखिरहेको चाहिँ माछापुच्छ्रे हिमाल ठ्याक्कै मेरो अगाडि नै छ कि जस्तो फिल भइरहेको क्या माछापुच्छ्रे हिमाललाई हेर्दाखेरि चाहिँ है। पट्टिको भ्यू हाम्रो चाहिँ माछापुच्छ्रे हिमाल देखिरहेछ। यहाँ चाहिँ हामीले मजाले आएर भ्यू हेर्न सकिन्छ। अनि यो बाटो पनि एकदम बबाल दामी छ। अनि म चाहिँ एकचोटि सर त्यो पारीमा पुगेर गएर आउँछु है त। गाडीहरू राख्नु न, मजाले देख्न सकिन्छ। म चाहिँ यहाँ अहिले हिमाल हेर्न।
हिमाल देखिरहेछ होइन, माछापुच्छ्रे हिमाल। अनि म अहिले ठ्याक्कै यो हेम्जाको मेन रोडमा छु कि यो बाटोमा अलि तल बाटो जान रिस्क हुन्छ, किनभने यताबाट धेरै गाडीहरू आइरहेको हुन्छ होइन। अनि मलाई जो जसले हेर्नुपर्छ like and subscribe and share गर्न चाहिँ नबिर्सिनु होला। भन्दै म अब यहाँबाट चाहिँ तपाईँको आज खाना खान जान्छु। फर्स्टमा खाना खान गइसकेपछि आज खाना के खान्छु भन्ने कुरा म देखाइहाल्छु। त्यो खाना खाइसकेपछि आज मेरो ट्रिप छ, फर्स्ट ट्रिप अब लेक साइड त्यो बाटो हुँदै जानेवाला छु। अनि त्यसपछि म यो ट्रिप भ्याइसकेपछि म आज स्तूपा चाहिँ ट्राभल गर्नेवाला छु। आज हिँड्दै म स्तूपा माथिसम्म जानेछु। साँझसम्म फुल भिडियो स्तूपा गएको म चाहिँ फुल भिडियो हालिदिनेवाला छु। अनि म तल बाइक राखेर माथि जानेवाला छु है। अब यस्तो सुन्दर हिमाल चाहिँ हेर्न मन लागिरहेको थिएँ बसेर, मतलब आधी घन्टा यहाँ बसिराखेँ होइन। अब म चाहिँ यहाँबाट निक्लिन्छु। जो जो पनि पोखरा आइसकेपछि यो हेम्जाको हिमाल चाहिँ हेर्न नबिर्सिनु होला। यहाँबाट बाइक, यहाँबाट म निक्लिएको, म यहाँ ब्याग स्याग राखेको थिएँ यहाँ चाहिँ होइन। यहाँ मेरो ब्यागहरू छ, यो मेरो ब्यागहरू भयो। अब म यो ब्याग स्याग ट्याक्क टिपेर होइन, अनि अब म टिपेर अनि यसरी अब म पारी जानुपर्ने हुन्छ है। यो बाटोमा फेरि अलि खत्रै रिस्क हुन्छ, यो गाडी यस्तै आउँछ नि त। अनि त्यही भएर चाहिँ केयरफुल this roads भन्दै अब चाहिँ म यहाँबाट निक्लिन्छु। फर्स्ट खाना खान्छु, अनि त्यसपछि म बौद्ध स्तूपाको लागि माथि ट्रेकिङ जानेवाला छु। यो बाटोहरू सर र यो बाटो चाहिँ बबाल दामी देखाएको छ, यो चाहिँ दामी बाटो बनेछ। अनि यहाँ चाहिँ हाम्रो ऱ्याफ्टिङ पनि हुँदो रहेछ है। हो त्यहाँनिर चाहिँ ऱ्याफ्टिङ खेल्नलाई खोलाहरू मान्छेहरू गइरहेको छ दुई चारजनाहरू। अनि पारिपट्टि सट्ट हिमाल, बबाल हिमाल देखिँदो रहेछ पारिपट्टि चाहिँ है। अब चाहिँ म यहाँबाट चाहिँ सट्ट लागेको है त साथीहरू। म चाहिँ अहिले हेम्जाबाट चाहिँ म खाना खानको लागि चाहिँ हिँडेको होइन। म गएर अब खाना खान्छु। अब खाना चाहिँ कहाँ खान्छु भन्ने कुरा चाहिँ म यता तपाईँको शान्तिनगर चोक भन्ने छ त्यतापट्टि, त्यो लेक साइडभन्दा थोरै माथि त्यो साइडमा जानेवाला छु। अनि गएर खाना खानेवाला छु। अनि यो बबाल बबाल भ्यू चाहिँ मेरो देखिसक्यो। म चाहिँ नर्मल भिडियो। अनि त्यहाँ खाना खाइसकेपछि म जानेवाला छु तपाईँको एक साइड एकचोटि टक्क लेक साइड जानेवाला छु। अनि लेक साइडबाट फेरि म कहाँ जानेवाला छु भन्दाखेरि चाहिँ माथि बौद्ध स्तूपातिर जानेवाला छु। किनभने म एक ट्रिप चाहिँ त्यहाँ माथि सर्व गएर भिडियो सिडियो खिच्ने प्लान गरिरहेको छु त्यहाँ।